नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ। साताको पहिलो कारोबार दिन आज नेप्सेमा सेलिङ प्रेसर देखिएको छ। आज मार्केट 10.83 अङ्कले घटेको छ र नेप्सेको अबको सपोर्ट कतिमा, भोलिका दिनमा सेयर बजारको यात्रा कस्तो रहला, मार्केट अझै घट्ला कि अब यहाँबाट वृद्धि हुन्छ, स्वाभाविक करेक्सन हो कि के हो, र हामीले आफूसँग भएको सेयर चाहिँ यो बेलामा बेच्दा राम्रो कि थप किन्दा राम्रो त, यस विषयमा हामीले आज छलफल गर्नेछौँ। र नेप्सेलाई चाहिँ हामीले विभिन्न टेक्निकल एनालाइसिसद्वारा पनि आजको बारेमा चाहिँ केही कुराकानी गर्नेछौँ। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, अन्तिमसम्म हेर्नुहोला। र सबैभन्दा पहिले हामी आजको मार्केटको बारेमा चाहिँ केही छोटकरीमा जानकारी लिउँ। आज कुन कुन कम्पनीहरूको अवस्था कस्तो रह्यो, सबैभन्दा बढी कारोबार कुन कुन कम्पनीहरूको भयो, कुन कम्पनी सबैभन्दा धेरै वृद्धि भयो लगायतका कुरामा चाहिँ केही छलफल गरौँ सामान्य। त्यसपछि हामी अन्य विषयवस्तुहरूमा चाहिँ कुराकानी गर्नेछौँ। आज नेप्से 2920.51 बिन्दुमा आइपुगेको छ। आज 10.83 अङ्कले चाहिँ नेप्सेमा गिरावट देखिएको हो र समग्रमा हेर्ने हो भने आज 7 अर्बभन्दा बढीको सेयर कारोबार भएको छ। र त्यसैगरी आज चाहिँ प्री ओपन सेसनमा मार्केट राम्रै वृद्धि भएको थियो र त्यसपछि जब जब मार्केट बढ्न खोज्दछ त्यति बेला चाहिँ अलिकति सेलिङ प्रेसर आएको कारणले गर्दा निरन्तर रूपमा चाहिँ हामीले मार्केट घट्दै गरेको देख्न सकिन्छ। तपाईँहरूले देख्नु, प्री ओपन सेसनमा यहाँनिर ओपन भयो, त्यसपछि मार्केट केही बढ्यो तर सेलिङ प्रेसर आयो, घट्यो, फेरि बढ्न खोज्यो सकेन, फेरि घट्यो। यसरी चाहिँ आज मार्केट घटिरहेको छ। अन्तिममा केही अङ्कको रिकभर भएर चाहिँ 10.83 अङ्कमा चाहिँ आज बजार घटेर बन्द भएको हो। र आज चाहिँ 46वटा कम्पनीहरूको सेयर मूल्य वृद्धि भएको छ। त्यसै गरी 138 कम्पनीहरूको सेयर मूल्य आज घटेको छ भने 7 कम्पनीहरूको चाहिँ हिजो अर्थात् अघिल्लो हप्ताको अन्तिम कारोबार दिनमा जुन मूल्यमा चाहिँ बन्द भएको थियो आज पनि त्यही मूल्यमा नै बन्द भएको छ। र त्यसै गरी आज चाहिँ बजार घटेको दिन पनि WNLB, त्यसै गरी BNHC, MKJC, GBIME, JLI लगायतको चाहिँ आज सेयर मूल्य सर्वाधिक वृद्धि भएको छ भने त्यसै गरी कारोबार रकमलाई हेर्दा NTC, अपी, NIC Asia, SICL, GBIME लगायतको चाहिँ सर्वाधिक रकमको कारोबार भएको छ। र मार्केट आज घटेको दिन सर्वाधिक मूल्य घट्नेमा चाहिँ SPC, त्यसै गरी GUFL, BFC, Prabhu bank, SDB debenture 87 लगायतको चाहिँ आज सर्वाधिक मूल्यमा चाहिँ गिरावट देखिएको छ। 7 अर्बभन्दा बढीको सेयर कारोबार भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ हैन। कारोबार रकम त साथ दिएको छ तर मार्केट आज घटेको दिन अलिकति धेरै कारोबार रकम आएको हो। अब आगामी दिनमा बजारको के कस्तो अवस्था रहला भन्ने विषयमा चाहिँ अब हामी छलफल गर्नेछौँ। र यो चाहिँ नेप्सेको डेली चार्ट हो, तपाईँहरूले देख्न सक्नुहुन्छ चार्टमा 2920.51 अङ्कमा चाहिँ नेप्से पुगेको छ आज। र नेप्से आज 2900 भन्दा तल झर्न चाहिँ खासै मानेन, 2900 माथिमै आज नेप्से चाहिँ बन्द भएको अवस्था छ। विगत हामीले 3-4 दिनको डाटा हेर्ने हो भने, 3-4 दिन कारोबार दिनको चाहिँ डाटा हेर्ने हो भने मार्केट चाहिँ अलिकति साइडवेज जस्तो देखिएको छ। र त्यसै गरी हामीले कारोबार रकमलाई हेर्ने हो भने अस्ति बिहिबारको तुलनामा चाहिँ आज कारोबार रकम केही वृद्धि भएको छ। अस्ति बिहिबार हरियो क्यान्डल बनेको थियो, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। यो चाहिँ बिहिबारको जुन हरियो क्यान्डल रहेको थियो तर आज चाहिँ रातो क्यान्डलका साथ कारोबार रकम पनि अलिकति बढी आएको छ। र अब हाम्रो नेप्सेको सपोर्ट कतिमा छ भने सपोर्ट त हाम्रो त्यही नै छ। हाम्रो नेप्सेको सपोर्ट भनेको 2860-65कै हाराहारीमा रहेको छ। एकछिन है त, 2860मा चाहिँ हाम्रो नेप्से रहेको छ। हामी 2860सम्म आउने बेलासम्म चाहिँ अझै पनि बुलिस नै कायम रहेको मान्नुपर्ने हुन्छ र त्यहाँबाट पनि मार्केट चाहिँ अलिकति कारोबार रकमका साथ तल झर्दै गऱ्यो अथवा मार्केट त्यहाँबाट पनि तल झऱ्यो भने अझै तलसम्म आउन सक्दछ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। र अहिलेको लागि चाहिँ मार्केट खासै त्यस्तो डराउनु पर्ने अवस्था छैन, किनकि जुन हिसाबले मार्केट सुरुमा चाहिँ बढेको छ, जुन हिसाबले यो 2260बाट चाहिँ मार्केट उकालो लागेको छ, यहाँबाट मार्केट यसरी बढ्दै जाँदाखेरि चाहिँ यहाँनिर गएर प्रफिट बुक हुनु, अलिकति के अरे सेलिङ प्रेसर आउनु हैन, एक दुई दिन करेक्सन अथवा एक दुई दिन साइडवेज जस्तो हुनु, यसलाई चाहिँ स्वाभाविक रूपमा नै लिने गरेको छु मैले। किनकि हाम्रो योभन्दा अगाडि चाहिँ मार्केट हाम्रो हेर्नुहोस् न यहाँसम्म पुगेको थियो हैन, 2860लाई ब्रेक गर्यो, अब लगानीकर्ताहरूले जो लगानीकर्ताहरूले यो बिचमा चाहिँ जो लगानीकर्ताहरूले सेयर किन्नुभएको थियो उहाँहरू सबैले बेच्ने भनेको यहाँ गएर नै हो के। त्यस कारणले गर्दा चाहिँ एक दुई दिन साइडवेज जस्तो देखिन सक्दछ। हामीले अस्ति नै पनि कुराकानी गरेका थियौँ। अबको मार्केटको यात्रा भनेको यहाँबाट जुन हिसाबले यसरी बढ्यो, ट्रेन्ड लाइनलाई नै ब्रेक के अरे ट्रेन्ड लाइनबाट तल नै नघटिकन मार्केट चाहिँ बढिरहेको थियो। तर अबका दिनमा चाहिँ एक दुई दिन यहाँनिर साइडवेज भएर फेरि मार्केट चाहिँ माथि जान्छ भनेर हामीले कुराकानी गरेका थियौँ। अब त्यही अनुसार मार्केट बढ्न पनि सक्दछ र आगामी दिनमा चाहिँ अब सपोर्ट त मैले भनिहालेँ, अब 2860 भन्दा पनि तल आयो भने अथवा मार्केट चाहिँ यहाँबाट पनि अझै 2860 भन्दा पनि तल जान्छ भने चाहिँ हामीले त्यहाँनिर आफूसँग केही प्रफिटमा छ ट्रेडिङको लागि किनेको सेयर भने प्रफिट बुक गर्ने, लङ टर्मको लागि राम्रो कम्पनी किन्नुभएको छ भने अब कमसेकम तपाईँले चाहिँ 15-20% चाहिँ घट्दै गयो भने तपाईँले एभरेज थोरै थोरै गरेर एभरेज गर्दै जाने। त्योभन्दा अर्को विकल्प त के नै हुन्छ र। अब स्टप लस गर्ने भनेको त अब स्टप लसको त त्यति सम्भावना नै छैन नि। किन छैन भने अब कमसेकम स्टप लस गर्ने भनेको हामीले 4-5% माइनसमा चाहिँ हामीले स्टप लस गर्न सकिन्छ। र हाम्रो नेपालको कन्डिसनमा हेर्ने हो भने हामीले आज किनेको सेयर भोलि हाम्रो खातामा आउँदैन, पर्सि पनि हामीले सेयर बेच्न मिल्दैन, पर्सि बेलुकी मात्र खातामा आउँछ र निको पर्सि अर्थात् 2-3 दिनको ग्यापमा चाहिँ हाम्रो खातामा सेयर आउँछ भने हामीले त यदि मार्केट घट्दो क्रममा भयो भने त त्यो कम्पनीको सेयर मूल्य त एकै दिनमा 10-10 प्रतिशतका दरले त 2 दिनमा त 20% सम्म पनि घट्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा चाहिँ अलिकति स्टप लसको कुरामा चाहिँ अलिकति नमिल्न पनि सक्दछ। त्यसैले मैले जहिले पनि भन्ने गरेको छु, अलिकति ट्रेडिङ गर्ने हो भने नि अलिकति फन्डामेन्टल चाहिँ अलि राम्रो देखेका कम्पनीहरूमा ट्रेडिङ गर्नुहोस्, अलिकति कम प्रफिट खानुहोस् भन्ने चाहिँ कारण त्यही नै हो। र अब टेक्निकल एनालाइसिस र फन्डामेन्टलको कुराकानी गर्नुपर्दा अब फन्डामेन्टल पनि कुनै कम्पनी अथवा नेप्सेलाई नै हेरौँ होइन, कुनै कम्पनीको सेयर 500 भन्दा तल आएपछि बायर आउँछन् है, 500 तल आयो भने चाहिँ 500 तल झऱ्यो भने लगानीकर्ताहरूको आकर्षण त्यो कम्पनीमा हुन्छ है, त्यो कम्पनीको सेयर धेरै सस्तो भइसक्यो भन्ने लगानीकर्ताहरूले बुझेर किन्न जाने हो नि त। टेक्निकल एनालाइसिसको भाषामा चाहिँ 500 मुनि आयो भने बायर आउँछन् भन्नुको मतलब 500तिर स्ट्रङ सपोर्ट छ भन्नु चाहिँ हो कि। त्यस कारणले गर्दा चाहिँ हामीले टेक्निकल एनालाइसिस मात्रै हेरेर अथवा त्यसैको पूर्ण रूपमा चाहिँ त्यसैको भर परेर चाहिँ सेयरमा लगानी गर्नुपर्ने त्यस्तो कुनै पनि कारण छैन। तपाईँले टेक्निकल एनालाइसिस नगरिकनै कम्पनीहरूमा लगानी गर्न सक्नुहुन्छ, राम्रो मुनाफा लिन सक्नुहुन्छ। टेक्निकल एनालाइसिस चाहिँ हाम्रो नेपालमा नयाँ नयाँ जस्तै हो, किनकि हामीले एउटा कुरा चाहिँ के फलो गर्नुपर्छ भने हाम्रो कन्ट्रीमा टेक्निकल एनालाइसिस हेरेर लगानी गर्ने लगानीकर्ता धेरै छन् कि फन्डामेन्टल हेरेर लगानी गर्ने लगानीकर्ता धेरै छन्, त्यो कुरा मासलाई चाहिँ हामीले बुझ्न सक्नु पर्यो के। यदि 50% भन्दा बढी लगानीकर्ताहरू टेक्निकल एनालाइसिस युज गर्छन् भने हामीले पनि टेक्निकल एनालाइसिस युज गर्नु पर्यो। यदि जान्नुभएको छैन भने सिक्नु पर्यो हैन। यदि धेरैजनाले चाहिँ टेक्निकल एनालाइसिस प्रयोग गर्दैनन् भने हामी त्यतातिर जानु पर्यो के। त्यसैले सबै थोक टेक्निकल एनालाइसिस पनि होइन, फन्डामेन्टल एनालाइसिस पनि गर्न सक्नुपर्छ। ट्रेडिङ गर्ने धेरै तरिकाहरू हुन्छन् हैन, त्यसलाई चाहिँ हामीले बिस्तारै बिस्तारै सिक्न सकिन्छ। र आगामी दिनमा चाहिँ अब बजारको यात्राको विषयमा कुराकानी गर्नुपर्दा पछिल्लो केही दिनदेखि अलिकति तरलतामा अभाव भएको, तरलता फेरि अलिकति समस्यामा भएको, तरलताको जुन किसिमले सहजता हुँदै गइरहेको थियो त्यसमा चाहिँ फेरि अलिकति गाह्रो बनिरहेको अवस्था भन्ने किसिमका न्युजहरू पनि आएका छन्। अब त्यो कतिसम्मको आधारित कुरा हो त्यसलाई हामीले पछि कुराकानी गरौँला। र अहिलेको सन्दर्भमा चाहिँ अब हेर्ने हो भने मार्केट त धेरै घटिसकेको हो पहिला पनि। अब चुनाव हुने भन्ने पनि कुरो छ। अब चुनावको समयमा पनि मार्केट चाहिँ बढ्ने गरेको रेकर्डहरू धेरै रहेका छन्, किनकि त्यति बेला चाहिँ अलिकति क्यासको फ्लो बढी हुने गर्दछ। विभिन्न किसिमले जुन किसिमले चाहिँ कमाइरहेका हुन्छन् त्यो सबै पैसाहरू चाहिँ सेयर बजारमा आउँछ के। त्यस कारणले गर्दा चाहिँ अलिकति चुनावी वर्ष चाहिँ सेयर बजारको लागि फापेको पनि छ, त्यो हामीले हेर्न बाँकी नै रहेको छ। र अब नेप्सेको डेली चार्टमा हेर्ने हो भने त सपोर्ट त्यही नै हो, सपोर्ट 2860तिरै छ सपोर्ट। त्यति बेलासम्म आउन्जेरी हामीले कुर्न पनि सकिन्छ। 2860 भन्दा पनि तल अलिकति कारोबार रकमका साथ झऱ्यो भने चाहिँ हामी त्यसपछि चाहिँ अझै तल जान सक्ने सम्भावना छ। तत्कालको लागि चाहिँ त्यस्तो देख्दिनँ। एक दुई दिन साइडवेज जस्तो भएको छ, अब साइडवेजमै रहेर फेरि मार्केट चाहिँ अप हुन सक्दछ।
हैन। र अब लङ टर्मको लागि किन्ने हो भने त अब यो बेला भनेको लङ टर्मको लागि चाहिँ सेयर किन्ने बेला नै हो भन्दछु। बाँकी तपाईहरुको कुरा। अब हामी आरएसआई र एमएसिडी लगाएर पनि एकछिन केही कुराकानी गरौँ। र हजुरहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ आरएसआई को लेभल 70 भन्दा कम आइसकेको छ। फेरि जब 2-3 दिन चाहिँ मार्केट अलिकति साइडवेजमा जस्तो देखिएको थियो, त्यसपछि चाहिँ आरएसआई को लेभल पनि घटिरहेको छ र आरएसआई 67.62 रहेको छ। अब त्यस्तो खासै चिन्ता लिनुपर्ने अवस्था छैन, 1-2 दिनमा मार्केट बढ्यो भने फेरि 70 क्रस गर्दछ। तर आरएसआई चाहिँ जे होस् अब 60 भन्दा पनि तल आयो भने चाहिँ अलिकति फेरि दुःख लाग्दो दिन पनि सुरु हुन सक्दछ। त्यतातिर हामीले अब हेर्न बाँकी नै रहेको छ। 60 सम्म आउनको लागि पनि धेरै दिन चाहिँ कुर्नुपर्नेछ र मार्केट चाहिँ खासै त्यस्तो घट्न चाहिँ मानिरहेको छैन भनेर चाहिँ हामीले बुझ्न सकिन्छ भने त्यसै गरी अब एमएसिडीद्वारा हेर्ने हो भने एमएसिडीमा चाहिँ अलिकति अब यो डेली चार्टमा सेल सिग्नल दिन खोजेको जस्तो पनि देखिन्छ, तर अझै पनि यो चाहिँ क्रस भइसकेको अवस्था छैन। यहाँनिर जुन हेर्न सक्नुहुन्छ तपाईँहरूले, अलिकति क्रस दिन खोजेको हो कि जस्तो चाहिँ देखिएको छ, तर यहाँबाट चाहिँ फेरि पुलब्याक भएर माथि जान पनि सक्दछ। त्यसैले अझै पनि कन्फर्मेसन चाहिँ यसमा आइसकेको छैन। यदि भोलि अलिकति कारोबार रकमका साथ ग्रिन क्यान्डल बनेर मार्केट केही बढ्छ भने पक्कै पनि यसमा पनि सुधार हुनेछ। त्यसैले यसमा चाहिँ त्यस्तो साह्रै आत्तिनु पर्ने छैन। तर एउटा कुरा चाहिँ के भने जुन यो एमएसिडीका हिस्टोग्रामहरू रहेका छन्, यहाँनिर एमएसिडीका यिनी हिस्टोग्राम चाहिँ अलिकति सानो सानो हुँदै गइरहेका छन्। यो अलिकति दुःखद कुरा हो हाम्रो लागि। जब मार्केट चाहिँ यहाँबाट बढ्न सुरु गरेको थियो त्यति बेला चाहिँ अलिकति ठुला भएका थिए, तर बिस्तारै बिस्तारै क्रमिक रूपमा चाहिँ गिरावट आउँदै गइरहेको छ। त्यसैले अब यो चाहिँ अलिकति दुःखको कुरा हो। आगामी दिनमा चाहिँ हिस्टोग्रामहरू पनि बढ्दै गयो भने मार्केटको अबको अवस्था चाहिँ राम्रै हुनेछ र सेल सिग्नल चाहिँ अझै पनि एमएसिडीले कन्फर्म चाहिँ गरेको छैन। र त्यही नै हो साथीहरू, मार्केट चाहिँ अझै पनि साइडवेज जस्तो। अब भोलि मार्केट के हुन्छ, पर्सि मार्केट के हुन्छ भन्ने भन्दा पनि अब नयाँ लगानीकर्ताहरू हुनुहुन्छ भने तपाईँले अरूको कुरा सुनेर, कुनै एउटा टेक्निकल एनालाइसिस गर्ने लगानीकर्ताको कुरा सुनेर, कुनैले एनआरआइसी, एनटिसी विभिन्न कम्पनीहरूको बारेमा एनालाइसिस गर्यो, किन्न भन्यो भनेर त्यसैको पछि लाग्ने भन्दा पनि सुरुमा चाहिँ अलिकति राम्रो कम्पनी छनौट गरेर किन्नुहोस्। 2-4 वर्षको लागि मार्केट बुझ्दै जानुहोस्। त्यसपछि टेक्निकल एनालाइसिस तपाईँ आफै सिक्न सक्नुहुन्छ, आफै सिक्नुहोस्। त्यसपछि लगानी थप्दै जाने, त्यही त हो। सुरुमै तपाईँहरूले ऋण लिएर लगानी गर्नुभयो, सुरुमै अरूले कमाएको देखेर लगानी गर्नुभयो भने त तपाईँहरू भोलि गएर नराम्रोसँग डुब्न सक्नुहुन्छ र त्यति बेला आफ्नो फ्यामिली पनि बिग्रिन्छ, आफ्नो भएको अलिकति सम्पत्ति पनि जान्छ। त्यस कारणले गर्दा चाहिँ धेरै कुरामा विचार पुर्याउनु पर्ने हुन्छ। हामीले पैसा कमाउन जति सजिलोसँग सोचिरहेका छौँ सेयर बजारबाट, पक्कै पनि त्यति सजिलो छैन। तपाईँहरूले सेयर बजारबाट कुनै एउटा कम्पनी, कुनै एउटा नराम्रो कम्पनी अथवा कुनै एउटा कम्पनीमा चाहिँ नजानेरै तपाईँहरूले 20-30 हजार कमाउनु भयो र तपाईँहरूले फेरि त्यो 20-30 हजार सहित अर्को कम्पनीमा लगानी गर्नुभयो भने तपाईँले त्यो अघिल्लो पटक कमाएको कम्पनीबाट जुन प्रफिट लिनुभयो त्यो सहित तपाईँहरूको सावा पनि अर्को कम्पनीमा चाहिँ लस हुन सक्दछ। त्यसैले अलिकति जानेर बुझेर लगानी गर्ने गरौँ। र धेरैजना साथीहरूले चाहिँ पछिल्लो समय कुरा पनि गर्नुभएको छ। हामी निफ्राको बारेमा यसो हेरौँ न, निफ्राको के छ अवस्था। निफ्रा पनि ठिकै छ। निफ्रा 2-3 दिन राम्रै बढ्यो सुरुमा, त्यसपछि चाहिँ निफ्रामा केही करेक्सन आएको छ, जुन करेक्सन स्वाभाविक पनि हो। र अब निफ्राको सेयर मूल्य 1-2 दिन साइडवेज जस्तो हो। ल हेर्नुस्, हामीले 3 कारोबार दिन हेर्ने हो भने क्यान्डलहरू पनि सानो बन्दै गएका छन्, अर्थात् अब सेलिङ प्रेसर चाहिँ बिस्तारै कम कम हुँदै गइरहेको छ भनेर हामीले यहाँनिर बुझ्न सकिन्छ। र अब भोलि पर्सिका दिनहरूमा चाहिँ कुनै दिन निफ्राको सेयर मूल्य यसरी अप हुँदै गर्छ भने हामीले त्यो अप हुन लागेपछि हामीले किन्न सकिन्छ र अप भइसकेपछि किन्ने होइन। कुनै कम्पनीको सेयर तपाईँहरूले किन्न चाहनु भएको छ भने 5-10%, 5-6% बढिसकेपछि किन्ने होइन, 2-3% बढ्दै अथवा बढ्न लाग्यो भन्ने चाहिँ सुरुमै हामीले किन्ने हो के। मैले धेरै पटक भन्ने गरेको छु। अब हामीले यहाँबाट कन्टिन्यू बढ्न सुरु गऱ्यो भने हामीले यो क्यान्डलसम्म चाहिँ किन्न सकिन्छ, योबाट माथि किन्न गइयो भने त रिस्क त धेरै भयो नि हाम्रो। त्यस कारणले गर्दा चाहिँ त्यो कुरा चाहिँ बुझ्नुहोला। अब एक दुई दिनमा अलिकति माथि बढ्न खोज्छ कारोबार रकमका साथ भने तपाईँहरूले त्यति बेला इन्ट्री हुन सक्नुहुन्छ निफ्रामा र तत्काललाई चाहिँ इन्ट्री हुने त्यस्तो बलियो आधार चाहिँ निफ्रामा पनि छैन। आरएसआईको लेभल 66.53 रहेको छ। यसको पनि 72-73सम्म आरएसआई पुगेको थियो, अहिले घटेको छ भने एमएसिडी पनि सेल सिग्नल दिन खोजिरहेको छ, तर अझै कन्फर्मेसन छैन यसमा पनि। नेप्सेमा यसमा चाहिँ अलिकति उस्तै उस्तै देखिएको छ र एमएसिडीका हिस्टोग्रामहरू पनि बिस्तारै कम हुँदै गइरहेका छन् र अझै पनि त्यस्तो बाई सिग्नल जेनेरेट भएको अथवा तपाईँहरूसँग आजसम्म पनि होल्डमा हुनुहुन्छ भने त तपाईँहरूले पक्कै पनि होल्डमै बस्न पनि सक्नुहुन्छ। ल साथीहरू, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा चाहिँ सेयर बजार सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हजुरहरूलाई चाहिँ आगामी दिनमा कुन विषयमा भिडियो चाहिएको छ, top micro finance company, top commercial bank quarter टूको आधारमा होइन, त्यो के के सम्बन्धी भिडियो चाहिएको छ त्यो चाहिँ मलाई कमेन्ट गरेर बताउन नभुल्नुहोला। हजुरहरूको लागि चाहिँ म त्यो भिडियो छिट्टै नै लिएर उपस्थित हुनेछु। आजको लागि यति नै, धन्यवाद।